एक वर्ष पुगिसक्दा पनि आजसम्म कुनै ठोस पहल नभएको भन्दै आज टिस्टा बाढ पीडितहरूले 12 घण्टे अनसन गरेका छन्। टिस्टा संरक्षण मञ्चको पहलमा बाढ पीडितहरूले न्याय पाउनुपर्ने माग गर्दै गरिएको अनसन अवधि पीडितहरूले टिस्टाको अन्य घरहरूलाई पनि बचाउनु पर्ने माग गरेका छन्।
त्यही त, एक वर्ष भइसक्यो होइन, हामी पर्खि नै रहेको थियो, अब गरिदिन्छ कि कसले गरिदिन्छ भनेर त्यही आशमा बसिरहेको थियो होइन। अब एक वर्ष पर्खिन्जेलसम्म पनि केही नहुनुको कारणले गर्दाखेरि चाहिँ आज हामी यसरी रोडमा अनसन बसिरहेको छ होइन।
तपाईँहरूको जीवन कसरी चलिरहेको छ? जीवनयापनमा जुन चाहिँ बाढ गएपछि के के समस्याहरू आइरहेको छ तपाईँहरूले प्रतिदिन?
समस्या त अब आइरहेछ नि, दुःख प्रब्लमहरू त अब हामीलाई भइरहेको छ, तर त्यो हेरी देखिरहेछ, सबैलाई थाहा छ है। हामी रिलिफमै छु होइन, रिलिफमै बसिरहेछ। दुःख त अब धेरै नै छ है। अस्ति पनि बाढ आयो होइन, म त कपुर बस्ती निवासी हो है, म कपुर बस्ती, म चाहिँ वासआउट हो है, तर अहिले पनि हाम्रो गाउँ डुबी नै रहेको छ है, देखिरहेछ होइन, उहाँहरूलाई सबै थाहा छ र पनि उहाँहरूले केही गरिदिनु पनि सकेको छैन र किन?
अब विगतमा पनि दसैँ तपाईँहरूले रिलिफ क्याम्पमै बिताउनु भएको थियो, अब दसैँ पनि आउन लागिसक्यो, के भन्न चाहनुहुन्छ?
त्यही त, दसैँ आइसक्यो होइन, अब भोलि पर्सि त अब एक वर्ष बित्छ है, दसैँ आइसक्यो, केही भएको छैन। अब पोहोर पनि दसैँ हामी रिलिफमै मनाएको थियौँ होइन, अब यो साल पनि अब रिलिफमै नै छु जस्तो लाग्छ, अब छु नै अब होइन। दुःख चाहिँ दुःख पाइरहेछ। अब हामीलाई चाहिँ हाम्रो माग चाहिँ यही छ होइन, अब रिसर्वे चाँडो भइदियोस् होइन, हामीलाई कसैले खोजेको पैसा दिनु पर्दैन होइन, हामीलाई चाहिँ सिर्फ अब एनएचपिसीमा चाहिँ अब उहाँहरूले ठुलो मान्छेहरूले चाहिँ भनिदियोस् है, क्षतिपूर्ति उहाँबाट हामीलाई दिलाइदियोस् चाँडोभन्दा चाँडो, अन्त रिसर्वे हामीलाई चाँडो गरिदियोस् भन्ने माग छ हाम्रो है। प्रोटेक्सन वाल पनि भनेर हाम्रो माग छ, त्यसकै लागि चाहिँ हामी यहाँ बसिरहेको छ।
अब तपाईँहरूको क्षतिपूर्तिको माग त एकपट्टि छ, अहिलेसम्म पाउनु भएको छैन होइन? अब पनि यो माग नपाए चाहिँ तपाईँहरू के अगाडिको इनिसिएटिभ के छ तपाईँहरूको?
अब यो नपाइन्जेलसम्म त अब हामी रोडमै हो, अब रोडमै हामी यसरी नै अब अनसनहरू बसी नै बस्छौँ होइन। अब 4 तारिक पनि हाम्रो पैदल यात्रा छ है, 27 के अरे रम्बीमाथि एनएचपिसी जाने छ है, 4 तारिक अब हिँडेरै जाने त्यो प्लानहरू छ। अब हामी जबसम्म हुँदैन तबसम्म हामी रोडमै निस्किनै बस्छौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। पिएसबिडी कस्टोडियन सेक्युरिटी गार्डको स्यालेरी 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।